नमस्ते सम्पूर्ण देश विदेश सारा संसारमा जति छरेर रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी नमस्ते। म आङकामी शेर्पाको तर्फबाट र मैले हिजो बिहान एउटा लाइभ गरेको थियो, त्यो नेपालमा अनिल तामाङ भाइ र यता त अहिले त्यो अनिल तामाङ भाइले धेरैवटा इन्फर्मेसन दिएकोमा चाहिँ अलिकति समस्या परेको देखेर अब त्यसमा चाहिँ अब त्यो अनिल भाइको लागि चाहिँ नेपालमा धेरै ठाउँमा पनि हिजो त्यहाँ पुलिसकोमा, डिएसपीमा, सबै ठाउँ ठाउँमा, सबै ठाउँमा चाहिँ फोनहरू ट्र्याकिङ गर्नेदेखि लिएर हामी सबै कुरा भइसकेको थियो। त्यसले गर्दाखेरि अहिले म मेरो चाहिँ बिहानको कति भने यहाँ 9:30 भयो। अनि भर्खरै बिहान चाहिँ हामी केही मान्छेहरूसँग कुरा गऱ्यो र अनिल भाइ चाहिँ अहिले उहाँलाई चाहिँ यसो यो त राम्रोसँग के के भएको छ अलिकति उहाँ कुराहरू सुनाउँछु र त्यो कुरा चाहिँ म यहाँ अनिल भाइसँग लाइभमा छ अहिले। म केही कुराहरू चाहिँ म उहाँसँग सेयर गर्नुभएको छ, खास के भएको भने म उहाँसँग सेयर गर्नुभएको छ उहाँलाई के के भएको भनेर। अनि
हजुर।
ल भाइ, मलाई एकदम खुसी लाग्यो किन तपाईँको लागि भने हिजो मैले रविजीसँग नै सबै कुराहरू गरेको थियो, त्यहाँनिर सबैसँग कुरा गरेर सबै त्यो सत्य सत्य मैले के बुझ्नु खोजिरहेको थियो। अनि तपाईँ 2 दिन भयो तपाईँ गायब भएको, खास गरी के भएको अलिकति मलाई यो पब्लिकली यो तपाईँ अलिकति सुनाइदिनुहोस्। एकदमै यहाँ हिजो रविजीसँग कुरा गर्दाखेरि सबै इन्फर्मेसनहरू तपाईँले चाहिँ त्यहाँ फिरौती मागे, के के भने त्यस्तो कुराहरू थिए अरे। तपाईँ 2 दिन भयो तपाईँ गायब भएको, अनि रविजीले तपाईँले धेरैचोटि कल गरेर तपाईँ त्यहाँ फोन उ जति कल गरेर तपाईँले फोन उठाउनु भएन अरे। अनि तपाईँ त अब रविजी जस्तै त एकदमै यो देशमा राम्रो काम गर्ने मान्छेले चाहिँ अलिकति यो के अरे भनौँ न ब्लेमिङ लगा जस्तो त्यो देख्यो। त्यो रविजीले भन्दा सबै प्रुफहरू छ अरे बालाजुको डिएसपीसँग सबै त्यहाँ चाहिँ के अरे प्रमाणहरू छ र तपाईँले पैसा मागे, त्यसो फिरौती मागेर त्यो गरेछ भने त्यो अलिकति सुनाइदिनुहोस् र तपाईँ कसरी के के भयो भाइ? हामी त एकदमै साह्रै समस्या पऱ्यो, किन भोलि तपाईँले अरूले किडन्याप गरेर रविजीले चाहिँ समस्या पार्छ भने हामी एकदम डर भयो। सत्य कुरा बताइदिनुहोस् के हो?
हेर्नु दाइ, मैले त्यहाँनिर कसैलाई फिरौती पनि मागेको छैन, त्यस्तो मैले कसैलाई केही भनेको पनि छैन। मैले यदि फिरौती मागेको भए त्यो दिन नै मलाई चौकीबाट मलाई छोड्ने थिएन, जे होस् मुद्दा चलाउने थियो। छोड्ने बेलामा नि उहाँ धेरै नाटकबाजी, म एक्लैलाई होइन, आमा आन्टीहरू त्यहाँ धेरै 5-6 जना मान्छेहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ। उहाँहरूले त्यहाँबाट न्युज 24को कति 345 एपिसोडमा उहाँहरूले नै भन्नुभएको छ, बिना पक्राउ पुर्जी बिना उजुरीको नै 36 घन्टासम्म हामीलाई सूचना दिने व्यक्तिलाई थुनामा राखियो भन्नुभएको छ। हो, उहाँहरूले हामीलाई त्यति बेला नछोड्ने बेलामा नि आमालाई जबरजस्ती जिम्मा लाएर छोडिदिनु भएको छ। कुनै विपक्षी त्यस्तो मुद्दा हाल्ने मान्छे यसले नै फिरौती मागेको हो भनेर निवेदन दिने मान्छे कोही निकाल्नु भएको छैन। उहाँहरूले सरासर मलाई फसाउनलाई जे होस् मसँग भएको प्रुफले उहाँहरूको धेरै घाटा हुन्छ, उहाँहरूले धेरै ठुल्ठुलो घोटाला गर्नुभएको छ। यो सब लुकाउनको लागि म माथि ब्लेम हाल्नु भएको छ। त्यस्तो सत्य केही होइन। यदि उहाँहरूसँग त्यस्तो प्रुफ भएको भए उहाँहरूले सुनाउन सक्नु पर्थ्यो। मसँग भएको प्रुफहरू मैले दुनियाँ मिडियामा दुनियाँलाई त्यत्रो सुनाउँदाखेरि तपाईँहरूलाई कुनै रवि लामिछानेको टिमलाई सोधपुछ गर्न सक्नु भएन। उल्टै आज आएर मलाई ब्लेम लाउनुहुन्छ। 2 दिन अगाडि यहाँ आएर मलाई शनिबार दिन आएर मिडिया हुँ म भनेर लगेर गयो सर। यहाँ धम्काउने त्रास दिने काम भइरहेछ मलाई। सबजना मसँग भएको त्यो पेपरहरू सबुतहरू लिन खोजिरहेछ। मेरो फोन पनि गायब, फोन पनि लगेर जानुभएको छ। मसँग फोन पनि छैन अहिले। अनि मसँग अहिले उहाँहरूको थ्रेट के छ भने त्यो पेपर चाहिँ जसरी हुन्छ उहाँहरूसम्म चाहियो, नत्र छोड्दैन उहाँहरूले भन्नुभएको छ। त्यसैले दाइ मलाई एकचोटि प्रेस मिट राखिदिनु पर्यो, म सबै कुरा खुलस्त गर्न चाहन्छु। यदि उहाँहरू पनि उहाँहरूलाई मैले फिरौती मागेको त्यस्तो पेपर रहेछ या कुनै रेकर्ड रहेछ भने सुनाउन सक्नुहुन्छ, किन सुनाउन चाहिँ सक्नुहुन्न र बोल्न मात्र सक्नुहुन्छ भन्न चाहन्छु म। मैले त्यत्रो हेर्नु पुलिसले मलाई कस्तो कस्तो भनेको छ, मैले सबै जनतामा सुनाइसकेको छु। उहाँहरूले किन मलाई त्यस्तो भनेको, मसँग त भएर सुनाइरहेको छु, उहाँहरूसँग छैन र छ हामीसँग भनेर डर मात्र देखाइराख्नु भएको छ, सुनाउन सक्नु भएको छैन। आफू बस्ने काम गरिराख्नु भएको उहाँहरूले। त्यही भएर दाइ मलाई जसरी हुन्छ मलाई एकचोटि प्रेस मिट राखिदिनु गराइदिनुहोस् दाइ। मसँग पैसा छैन, मैले पहिल्यै सक्ने भए भए मसँग पैसा भएको भए मैले पहिल्यै गर्थेँ दाइ। है त दाइ।
त्यही त म त्यो कुरा गरिदिउँला है भोलि फेरि त्यो तपाईँले गरेको कुराहरू रङ निस्क्यो भने तपाईँ लाइफभरि जेल जानुपर्ने हुन्छ भाइ। कसैमाथि चाहिँ हामीले चाहिँ यो आरोप लाउनु कुरा हुँदैन है। त्यसले गर्दाखेरि सत्य सत्य कुरा चाहिँ हामी त्यहाँ कुराहरू त्यो सबैले म कुरा गर्छु है, कुरा गर्छु म रविजीसँग कुरा गर्छु। त्यो सत्य कुराहरू प्रुफ के छ सत्य सत्य बाहिर निकाल्नु पऱ्यो होइन। यो पब्लिकले चाहिँ अब यति तपाईँले देशको लागि यो के अरे गुन्डागिर्दी यो दलालीहरू ठग्ने मान्छेहरूलाई चाहिँ ठिक ठाउँमा ल्याएर तपाईँले एकदम राम्रो काम गर्नुभएको छ।
मैले त्यत्रो प्रुफहरू।
सुनाएँ, मैले त्यत्रो त्यो एलबी खड्काको बारेमा बताएँ, उसले पनि आफूले बोलेको कुराहरू छ, भिडियो छ। मैले अनि पुलिसले मलाई छोड्दा थर्काएको कुराहरू, साउले मलाई भनेको कुराहरू सब मैले सेयर गरेर दुनियाँ मिडियामा सुनाउँदा पनि उहाँहरू अझैसम्म न त सरकार आएर कहाँ कहाँ छ कालोबजारी भइरहेको भनेर सोध्नु भएको छ, न त रवि लामिछानेले मलाई सोधेको छ। जुन दिन मलाई गायब गर्नुभयो त्यही दिन चाहिँ उहाँहरूले आएर भन्नुहुन्छ कि हाम्रो कन्ट्याक्टमा आएन, भाग्यो, पैसा माग्यो। सब उहाँहरूको चाल हो मलाई फसाउनको लागि।
जे होस्, तपाईँले पैसा मागेको रेकर्डहरू तपाईँ सबै त्यहाँ छ भनेर कुरा गरेर तपाईँ पैसा मागे, तपाईँ फेरि तपाईँले अब यति पब्लिक जनताको अगाडि यो गल्ती बोलेको भने तपाईँ एकदमै भित्र पर्नुहुन्छ है भाइ त्यो कुराहरू।
यदि उहाँहरूसँग त्यस्तो गरेर यस्तो उस्तो म तपाईँलाई अझै अरू रेकर्ड सुनाउन सक्छु। यो सब भइसकेपछि उहाँहरूले मसँग एउटा साइन गरेर एउटा पेपरमा होइन, यो सब राम्रो भइरहेछ, यस्तो कालोबजारी छैन, मैले चाहिँ झुटो बोलेको भनेर एउटा पेपर साइन गरिदिनु, म तिमीलाई 40-50 हजार दिन्छु भन्नुभएको थियो। उल्टै उहाँहरूले त्यो रेकर्ड पनि छ मसँग, फोन गरेको फोन कल छ, सबै छ, अझै धेरै सबुत छ मसँग।
ल, एनिवे, त्यो प्रेस मिटमा त्यहाँ कुराहरू गरिदिउँला साथीहरूलाई, सत्य सत्य कुरा गर्नु। अब तपाईँले नेपालमा गुन्डागिरी दादागिरी गर्नुहुने मान्छेलाई चाहिँ तपाईँले चाहिँ अब बाहिर पब्लिकली ल्याउँछु भन्नुभएको छ। तर अब किन रविजीले धेरै राम्रो काम गर्नुहुन्छ, रविजीलाई चाहिँ डाइरेक्ट त्यो कुराहरू पनि बाहिर निकाल्दाखेरि अलिकति धेरैजना मलाई पनि अलिक मन परेन। त्यो सत्य सत्य कुरा गर्नु पनि मैले हिजो रविजीसँग नै कुरा गरेँ होइन। रविजीले चाहिँ सबै प्रुफहरू छ भने त्यसो कुरा गर्नुभएको छ। त्यसले गर्दाखेरि देशमा राम्रो काम गर्ने मान्छेहरूको लागि हामीले सबै सपोर्ट गर्नुपर्छ। त्यसले तपाईँले यति गलत छ भने तपाईँ जेल जानुपर्ने हुन्छ भाइ है।
यहाँ सुन्नुहोस् दाइ, मैले यदि गल्ती गरेको रहेछु भने मैले पहिले पनि धेरै मिडियामा भनेको छु, म जान तयार छु जेल, कानुन अनुसार भोग्न तयार छु म। यदि उहाँहरूले उहाँहरूबाट भएको गल्तीलाई पनि नियाल्नु पर्यो, उहाँहरूलाई पनि कारवाही हुनु पर्यो, बुझ्नुभयो नि सर?
हजुर हजुर, त्यही त म त्यो प्रेस
उहाँहरूले त अहिले मलाई आरोप मात्र लाउनु भएको छ। मैले दिएको त्यो सबुतहरू के उहाँहरूलाई काफी छैन र छानबिन गर्नको लागि? के मैले दिएको त्यो पेपरहरू यदि गलत भएको भए उहाँहरूले स्टिङ अपरेसनमा कसरी पार्नु भयो? त्यसो भए उहाँहरूले कसरी त्यो गोदामलाई सिल लगाउनु भयो? म गलत भएको भए त्यो गोदाम सिल हुन्थ्यो त? उहाँहरूले सही काम गर्नुभएको भए?
उहाँ रविजीले के भन्नुभएको थियो भने तपाईँले चाहिँ मलाई पनि मिडियामा यसरी चाहिँ यहाँ ल्याएर ल्याएपछि अरू अरू ठाउँबाट धेरै पैसा मागेर त्यसले गर्दाखेरि उहाँ चाहिँ फटा हो भनेर रविजीले त्यस्तो कुरा गर्नुभएको थियो कि हिजो होइन। त्यसले गर्दा
यदि त्यस्तो छ भने, यदि उहाँलाई त्यस्तो सबुत पाएको रहेछ भने उहाँले त भन्नुभएको छ सुनाउँछु भन्नुभएको छ नि होइन, सुनाउनु भएको छ त?
मैले सुनाएको छैन, उहाँ सबै डिएसपीसँग छ आङ्कामीजी भनेर रविजीले भन्नुभएको छ। किन म त रविजीको सपोर्ट है म चाहिँ।
यदि उहाँसँग रहेछ भने सुनाउनुहोस् भन्नुहोस्, प्रुफ गर्नुहोस् भन्नुहोस्, म जेल जान तयार छु दाइ।
त्यही नै उहाँ कागज चाहिँ आङ्कामीजी यस्तो यस्तो छ भन्दै थियो होइन। तर मेरो डर भयो कि के भयो भने हामीले के भने तपाईँलाई कसैले मारेर फेरि रवि लामिछानेको नाम लिन्छ, त्यहाँ तपाईँले धेरै पत्रकार नामहरू निकालेको छ, यस्तो फटा काम भएको छ भने त्यसले गर्दा मात्रै यो कुरा मैले अगाडि चलाएको भएँ है। त्यसले गर्दाखेरि तपाईँहरू सत्य काम गर्ने मान्छेले कसैले नराम्रो नगरोस्, हाम्रो चाहना त्यही हो।
हस् दाइ, मलाई एकचोटि तपाईँ आज प्रेस मिट चाहिँ राखिदिनुहोस् दाइ, सब कुरा खुलस्त हुनुपर्छ।
म प्रेस मिट त्यहाँ साथीहरूलाई कुरा गरिदिन्छु। ल, त्यसो भए यो कुरा सत्य हो भने म तपाईँलाई प्रेस मिट राख्नलाई त्यहाँ साथीहरूसँग कुरा गर्छु है त म, है त। अलिक सेफसँग बस्नु, अलिक सेफसँग बस्नु। अब त्यो दुनियाँ दुनियाँ कुराहरू सबै अलिक जो राइट गर्नुपर्ने ठाउँ कुरा गर्नु होला, अलिक सेफसँग बस्नु है त्यसो भए।
हस् दाइ, thank you दाइ।
ल, भरे त्यो सबै तपाईँ कसरी के के भयो, कसरी किडन्याप भयो, हिजोबाट के भयो, त्यो सबै फेरि यो तपाईँले मलाई त्यो कुराहरू भरे त्यो पब्लिकली भन्नुपर्छ है भाइ, यो कुरा के के भएको।
हस् दाइ, म भन्छु नि भरे दाइ, प्रेस मिट राख्नुहोस्, म सब भनिदिन्छु दाइ, के के छ मसँग सब भनिदिन्छु म।
ल ल, म त्यहाँ कुरा गर्नु लागि है, प्रेस मिटको लागि त्यहाँ के के गर्नुपर्छ है त।
हस् दाइ, thank you दाइ।
You welcome ल भाइ।
Audio.
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो थियो कि यो अहिले हाम्रो प्रेम, के अरे हाम्रो यो अनिल भाइको कसैको विरोधी होइन, तर देशमा रवि लामिछानेजीलाई चाहिँ यो कुराहरू चाहिँ यो भाइले बारम्बार भनिरहेको छ। मैले सत्य कुरा चाहिँ किनभने रविजीले यति राम्रो काम गर्नुभएको छ, उहाँहरूमाथि चाहिँ यस्तो चाहिँ ब्लेमिङ नलगाओस् भन्ने चाहिँ मेरो खास सबभन्दा यो उहाँको हाम्रो यो तामाङको बहिनी चाहिँ मलाई बारम्बार कल गरेर दाइ मैले यस्तो यस्तो, यसो दाइ यस्तो भयो भने धेरैचोटि कल आइसकेपछि मैले यो कुरा गरेर कसैले मैले ब्लेमिङ लाउने यस्तो गर्ने कुराहरू भएको छैन। त्यसले गर्दा यो कुरा अलिक सुन्नु होला पहिला।
दाइ नमस्कार, म चाहिँ अनिल बहिनी। अस्ति स्याटरडे हराउनु भएको, इभिनिङको 4-5 बजे। बेलुका आउनुहुन्छ भनेर कुरेको, अनि दादा नै आउनु भएन। अनि राति त्यो न्युज 24बाट चाहिँ एउटा न्युज आएको रहेछ रवि लामिछानेको। अनि त्यसपछि हामीले त्यो न्युज हेर्दा चाहिँ आर्यनको मोबाइल अफ छ, फोन उठाएन, यस्तो न्युज आएको रहेछ। अनि हामीले पनि ट्राई गरेको, साँच्चीकै मोबाइल त अफ रहेछ। अनि अब न्युज पनि बाहिर हुनु, दादा पनि नहुनु, अनि हामी त सायद यो किडन्यापिङ नै होला भनेर त्यो चाहिँ उयो गरिरहेको छ।
अनि यो थियो हाम्रो के अरे पहिलो स्टार्टिङमा मेसेज त्यो छोडेपछि त्यहाँबाट मैले अलिक फलोअप गरेँ। तर मैले रविसँग सल्लाह गरेर, मैले सल्लाह रविसँग चाहिँ कुरा गरेर यो कुरा लाइभ बाहिर निकालेको र म रविजीको विरोधी, कसैले नसोच्नु, रविजीको विरोधी होइन, रविजीले राम्रो काम गर्यो, रविजीमाथि चाहिँ यस्तो अलिकति ब्लेमिङहरू नलागोस्। अब देशमा धेरै पत्रकारहरूले भन्दा रविजीले धेरै राम्रो काम गर्नुभएको छ, त्यसले गर्दा मेरो रविजीलाई, रविजीको सपोर्टमा मैले यो कुरा गरेको र रविजीको नाम लिएर कसैले चाहिँ यो भाइलाई मारिदियो भने, किनभने रविजीको नाममा त्यो कुराहरू आउँछ, त्यसले गर्दाखेरि मैले यही कुरा लाइभ त्यो कुरा गरेको। कतिजना दाजुभाइ दिदीबहिनी यो लाइभ भिडियो हेर्नेहरू, सत्य तथ्य के रहेछ यो हामी कुरा बाहिर निकालौँला र निकाल्दैछु। त्यसले गर्दाखेरि तपाईँले रवि नराम्रो, आर्यन नराम्रो भनेर चाहिँ तपाईँले कसैले कमेन्ट नगरिदिनु होला। सत्य ट्रुथ भने के कुरा हो र? अनि अहिले म के भन्छु भने धेरैजना हाम्रो एकदमै दाजुभाइहरू दिदीबहिनीहरू, म के भन्छु भने अहिलेसम्म 30-32 हजार चाहिँ मान्छेको प्रब्लम मैले सल्भ गरिदिएँ। कतिवटा कुरा चाहिँ एकदम धेरै धेरै मान्छेहरूले चाहिँ एकदम ब्ल्याकमेलिङ गर्ने नाना थरीको मान्छे भेटेको छु। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी, तपाईँ किन पहिलोचोटि तपाईँ एकदमै स्मार्ट हुनुहोला, पहिला आफै एजुकेसन लिन कोसिस गर्नुहोला। अनि त्यसले गर्दाखेरि आफ्नै सँगै सुत्ने बुढी, आफ्नै सँगै जन्मेको छोरछोरीहरू त विश्वास हुँदैन यो संसारमा। तपाईँले मैले बारम्बार भन्दै आएको छु, तपाईँले विश्वास गर्ने एउटा जन्म दिने आमा, आफ्नै बाउले पनि उति विश्वास नगर्नु, किनकि यो संसार भने यति स्वार्थी छ। त्यसले गर्दाखेरि धेरै नै धेरै मान्छेहरू चाहिँ मैले देखेको छु। त्यसले गर्दाखेरि मैले यति साह्रो चाहिँ म त्यति साह्रो बोल्न आउने खालको मान्छे होइन, तर म सत्य फ्याक्ट ट्रुथ चाहिँ मात्रै बाहिर निकाल्ने हो। त्यसले गर्दाखेरि यो आर्यन तामाङले बोलेको सत्य कुरा हो कि गल्ती कुरा हो, यो कुरा चाहिँ हामीले चाहिँ त्यही कुरा चिन्नु खोजेको हो र हामीले रविजीको विरोधी होइन। तर मेरो अलिकति गुनासो के हो भने बालाजुको डिएसपी साहबमाथि अलिक मेरो गुनासो हो। एउटा सिम्पल मान्छे, एउटा चाहिँ कुल्ली गरेर काम गरेर खाने केटालाई समाउनेले डिएसपी जस्तै मान्छे किन गर्नुपर्ने कारण त्यो हिजो मैले लाइभ पनि दिएन, त्यही कुरामा गरेको थियो। त्यसले गर्दाखेरि चाहिँ रविजीलाई म एकदम फुल्ली सपोर्ट छ र उहाँको गरेको काममा एकदम सपोर्ट छन्। त्यसले गर्दाखेरि म के भन्छु भने सत्यता काम गरौँ। अहिले 80 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा किन गएको छ? हाम्रो देशमा गुन्डागिर्दी लुटतन्त्र फसेको कारणले गर्दाखेरि तपाईँ हाम्रो चेलीबेटी दाजुभाइ विदेशमा, म विदेशमा फेसबुकमा कराइरहने कारण के? मलाई पनि सानोमा यस्तै थिचिमिची भएर एकदम अझै पनि म कति थिचिमिची भइरहेको छ, मैले कति चाहेर कुराहरू बाहिर निकाल्न सक्दैन। तपाईँहरू कसैमाथि पनि यसो नराम्रो नहोस् भनेर सत्य कुरा चाहिँ हामीले बाहिर निकालौँ भनेर त्यति गरेको मात्र हो। म कसैको विरोधी होइन। त्यो ट्रुथ फ्याक्ट कुरा के हो, त्यही फ्याक्ट कुरा हामी बाहिर निकालौँ। यति यो आर्यन तामाङले गल्ती काम गर्यो भने यो आर्यन तामाङले भित्र हामीले मजाले हाल्नुपर्छ। कसै दायाँ बायाँ कसैले पनि नराम्रो, मेरो भाइ, मेरो दाइ, मेरै छोराले पनि नराम्रो काम गर्यो भने नराम्रो चाहिँ नराम्रै हो, त्यसलाई बाहिर निकाल्नु पर्छ, मेरो भनाइ त्यो हो। तर म यो कुरा बारम्बार किन यस्तो कुराहरू गरिरहेको छु भने तपाईँहरू सम्पूर्णलाई र यो चेलीबेटी निकाल्नेदेखि दुनियाँ के भयो भने सोझो साझोलाई नठगोस्, सबै मानवताले बराबर इक्वल राइट पाओस् भनेर मैले चाहिँ यो कुरा बाहिर निकाल्न कारण त्यति हो। त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सत्य कुरा के हो, हामी सत्य कुरा कुरौँ। यो भाइले चाहिँ मैले चाहिँ प्रेस मिट गरिदेऊ भनेको छ। प्रेस मिट चाहिँ म नेपालमा त्यहाँ साथीहरूले कुरा गरेर प्रेस मिट एउटा गर्नु लगाइदिन्छु। सत्य कुरा के हो? अनि त्यसले गर्दाखेरि सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नेपालको राम्रो पत्रकार साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, अनि स्पेसली हाम्रो रविजीलाई म अहिले कुरा गर्छु, रविजीले नै त्यहाँ सबै के अरे प्रेस मिटको अगाडि यो कुरा सँगै गरिदियोस्। त्यसले गर्दा कि रविजीलाई चाहिँ आरोप नलागोस्। किन भाइले त किनभने रवि दाइले यसो गर्यो भने धेरै कुराहरू आएको छ। त्यसले गर्दाखेरि रविजीसँग उहाँले गरेको कामहरूमा एकदम मै पनि फुल्ली सपोर्ट छ। कतिजना चेलीबेटी विदेशमा निकाल्दाखेरि उहाँ हामी कोअर्डिनेसन गरेर कुरा गरिरहेको हुन्छ। रविजीको म विरोधी हुँदै होइन। कतिजना दाजुभाइ दिदीबहिनी यो कुरा सुन्नु होला। तर यो बालाजुको डिएसपी सबको बारेमा म अलिक त्यही कुरा गरेको हो मैले प्रायः जसो चाहिँ। तपाईँ सबैजना सिम्पल वेमा सोच्नु होला। पहिले यो आर्यन तामाङलाई पहिले लाँदाखेरि चाहिँ अब त्यहाँतिर चाहिँ फिरौती माग्यो, भोइस रेकर्डहरू छ भने त्यो भोइस रेकर्डहरू सुनाउनु पर्यो। जब आर्यन तामाङले भनेको कुरा भोइस रेकर्ड केही पनि छैन, पैसा मागेको छैन भनेर मसँग भर्खर पनि कुरा गर्नुभएको थियो। त्यसले गर्दाखेरि एउटा सिम्पल केटा समाउँदाखेरि एउटा हवलदार जान सक्थ्यो, एसआई जान सक्थ्यो, इन्सपेक्टरसम्म जान सक्थ्यो। त्यही डिओ जिल्ला बालाजुकै बस्ने त्यो डिएसपी जस्तो मान्छे नि त्यो आफै त्यहाँ जानु पर्दाखेरि किन यस्तो कुराहरू चाहिँ मलाई अलिकति ठिक लागेन। त्यसले गर्दाखेरि कतिजना दाजुभाइ दिदीबहिनीहरू तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँ कति दुःख भोग्नुभयो होला, के भएन होला। मैले भोगेको छु यस्तो कुराहरू। नेपालमा कति राम्रो, एकदम राम्रो पुलिसहरू हुनुहुन्छ, मलाई एकदम सम्मान गर्छु। नेपालको पुलिसहरू म एकदम सम्मान गर्छु। तर एक दुईजना पुलिसहरू मलाई पनि सानोमा यस्तो कामहरू गरेको थियो। हात दायाँ बायाँ हात समातेर चाहिँ तल काफीमा, त्यो काफीमा चाहिँ लेप्चा लगाएर त्यो बन्छ भने पनि बन्दैन, तँलाई मार्छ भने त्यो पिटेर हातको औँलामा हाने त्यस्तो कुरोहरू पनि कहानीहरू पनि छ। त्यसले गर्दाखेरि नेपालमा एक दुईजना पुलिसहरू यस्तो कामहरू गर्छन्, नगर्ने गर्छन्। तर किनभने तपाईँ हामी यो संसारमा जन्म रित्तै आएको, रित्तै आएको, रित्तै जाने हो। त्यसले गर्दा सत्यता काम गरौँ, ट्रुथ काम के हो त्यति मात्रै मेरो लागि म त्यति लड्छु। र